साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला नेपालको समसामयिक राजनैतिक गतिविधि, पछिल्लो समय बनेको कङ्ग्रेस एमालेको गठबन्धन, यसको आयु र प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक सरकारलाई गरिरहेका कटाक्षहरू र यति बेला एउटा विषय निकै चर्चामा आएको छ। भारतीय कुनै एउटा सञ्चार माध्यममा प्रतिपक्षी दलको नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर चाहिँ केही कन्ट्रोभर्सी कुराहरू, देशको सार्वभौमिकतामाथि र मुलुकलाई विभाजनमा विवादित दिशामा लैजाने गरी चाहिँ अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले आपत्ति जनाएको एउटा प्रसङ्ग छ। पछिल्लो समय सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठ्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कास्की हिरासतमा छन्। रासपालाई रविको हिरासत फाइदा कि घाटा भन्ने एउटा प्रश्न पनि उब्जिएको छ। यस्ता धेरै नामो ठगहरू खुलेआम हिँडिरहेका छन् र उनीमाथि प्रतिशोध साधियो भन्ने खालको रासपाका कार्यकर्ताहरूले बताइरहेका छन् र उनीहरू आन्दोलित पनि बनेको एउटा प्रसङ्ग छ। आज यिनै पेरिफेरीमा रहेर समग्र मुलुकको राजनीति, आसन्न केपी शर्मा ओलीको चीन भ्रमण र यतिखेरको सहकारी प्रकरण, उठेको सहकारी प्रकरणका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु प्राध्यापक डाक्टर प्रेम शर्मा, राजनीतिक विश्लेषक। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा अब यतिखेर निकै पेचिलो रूपमा उठेको त्यही सहकारी प्रकरणबाटै सुरुवात गरौँ कार्यक्रमलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कास्की हिरासतमा बसेको मलाई लाग्छ अब महिना पुग्न थालेको छ, अनुसन्धान भइरहेछ। कास्कीबाट कहिले बुटोल, कहिले कास्की, चार पाँचवटा सहकारीमा गोर्खा मिडियामा पैसा गएको रहेछ, ठाउँ ठाउँमा पुर्याउने एक किसिमको भनौँ न त्यो तयारी छ। यो घटनालाई, यो प्रसङ्गलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडेर हेर्दा चाहिँ रासपाका निम्ति यो आजको दिनमा फाइदा कि घाटा के भएको छ, ठ्याक्कै बताउनुहोस्।
प्रष्ट रूपबाट घाटा भइहाल्यो नि, त्यो कुनै केटाकेटी कुरै होइन। किन भन्दा यो यत्रो हलचल हुनु, पात हल्लिनु, अब हुरी बतास आउनु भनेको त ठुलो घाटै हो।
तर कतिपयले रासपाका निम्ति यो फाइदा हो, प्रतिशोध साध्यो सरकारले, उसका निम्ति चाहिँ प्लस पोइन्ट हुनसक्छ भनेर विश्लेषण गरिरहन्छ।
होइन, प्रतिशोध त कुन अर्थले भनिराख्नु भएको छ उहाँले, त्यो कुरो बुझिँदैन। प्रतिशोध भनेको कसैले एक्सन गरेको कुरा रियाक्सन गर्नेलाई प्रतिशोध भनिन्छ, अथवा उनीहरू कसैको विरुद्धमा एउटा षड्यन्त्र रच्यो, त्यसको षड्यन्त्र उसले पहिला कुनै एक्सन गरेको थियो भने त्यो एक्सनको बदला लिएर गरेको कुरालाई प्रतिशोध भनिन्छ भने अब प्रतिशोध जस्तो त हामीलाई लाग्दैन। प्रतिशोधको पनि एभिडेन्ट हुनु पऱ्यो नि, प्रमाण हुनु पऱ्यो। प्रतिशोध जस्तो त छैन। अब अहिले देशैभरि यो करप्सन्स र यो सहकारीको घोटालामा फसिएका जन्तुहरूको भन्छु म, त्यो विवेकविहीन नीति निर्माण तहमा पुग्ने व्यक्तिहरू समय समातिनु भनेको दुर्भाग्यको कुरो हो र अनि यस्ता कुरालाई हामीले कसरी उहाँहरूको पक्ष सकारात्मक लिने हो?
होइन, कतिपय मान्छेहरूका नाम जोडिएका मान्छेहरू, नाम पोलिएका मान्छेहरू चाहिँ खुलेआम हिँडिरहेका छन्, तपाईँले देख्नु भएको छ होइन? अहिले पनि त्यत्तिकै त्यो मलाई लाग्छ संसदीय छानबिन विशेष समितिले जसका जसका नाम किटेको छ, यहाँलाई त थाहा छ नेपाली कङ्ग्रेसकै उपसभापति होइन, नेकपा एमालेकै अहिले सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ होइन, लगायतका धेरैका नामहरू त्यहाँ किटेको छ।
थाहा छ।
तर उहाँहरूलाई चाहिँ खुलेआम जब उहाँको चाहिँ प्रत्यक्ष रूपमा संलग्नता छ भनेर चाहिँ प्रतिवेदनले औँल्याएको छ, तर रविको हकमा त्यही प्रतिवेदनले के भन्यो भने चाहिँ उनको सहकारीबाट रकम ल्याउने कुरामा चाहिँ संलग्नता देखिएन, गोर्खा मिडियामा गइसके पछाडिको पैसा चाहिँ चलाउनका निम्ति चाहिँ उनको भूमिका छ भन्दै गर्दाखेरि उनी हिरासतमा अनि अरू चाहिँ खुलेआम हिँड्ने भन्ने त एउटा प्रश्न त छ नि।
अब अपराधको मात्राले अथवा इन्टेन्सिटीले सायद कसैलाई कस्टडीमा लिएर पनि गर्छ, कसैलाई तारिकमा छोड्ने पनि हुनसक्छ, हल्का फुल्का हुनसक्छ। रह्यो कुरो कोही कस्टडीमा छन् अनि पालो सबै एकैचोटि आउँछ र सबैलाई एकैचोटि छानबिन गर्न सकिने कुरा पनि होइन, क्रमशः आउँछ भन्ने हामीलाई लाग्छ, आउनुपर्छ भन्ने कुरा हो, यो आउनै पर्छ। यदि त्यस्ता कुरा छन्, त्यत्रो प्रतिवेदनले औँल्याएको छ, प्रतिवेदनले पनि सबै कुरा समेटेर ल्याइराखेको, सबै काण्डलाई समेटेर ल्याइराखेको त छैन। एउटा स्याम्पलको रूपबाट, नमुनाको रूपबाट यस्ता करतुत गर्नेहरूलाई एउटा आफ्नो उसमा ल्याएर कटघरामा ल्याएर न्यायको कटघरामा छिराएर अनि केही एक्सन लिनको लागि अगाडि बढिरहेको। तर यो चिज यो होइन कि यो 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 आधिकारिक प्रतिबन्ध संसदले, यो सरकारले गर्ने ठाउँमा संसदले नीति निर्माण तहको व्यक्तिहरूको समितिले गर्ने भन्ने चान्चुन कुरा हो।
त्यो त आधिकारिक प्रतिवेदन हो नि त होइन, संसदले नै तयार गरेको एउटा संसदीय विशेष छानबिन समिति होइन,
सरकारको नलायक, सरकार र कमजोरीको कारणले यो गर्नुपर्ने बाध्यता होइन र भने यस्ता कुरा विभिन्न तहहरू छन्, विभिन्न संस्थाहरू छन्, संवैधानिक निकायहरू छन्, त्यसले गर्ने पर्ने सम्पादन गर्ने ठाउँमा अब नगरेको हुँदाखेरिमा खास गरी यसको पछाडि मुख्य कारण के हो भने तपाईँले भन्नुभयो भने अब खुलेआम तरिकाले हिँडडुल गरिराखेका छन्, हँसिया छन्, खसिया छन्, चलिरहेछ भनेको अर्थ भनेको
पुरै अधिकार दिएको थियो उसलाई। होइन, अस्ति धनराजीलाई त के अरे बोलाएर चाहिँ कति 4-5 घन्टा बाहिरै होइन लिखित बयान लियो अरे होइन।
पनि अनि यो यसको अन्तिम निष्कर्ष के बुझ्नुपर्छ हामीले भने यो देशमा कानुनी राज्य चाहिँ अत्यन्त कमजोर छ, विधिको शासन कमजोर छ, अर्कोतर्फ दण्डहीनता व्यापक छ भन्ने बुझ्नुपर्छ। यी दुईटा शब्द मैले दिन्छु, काफी छ कि अहिले यस्ता दण्डहीनताको पराकाष्ठको नतिजाले यस्ता कुराहरू फितलो रूपबाट गइराखे र सानोतिनो हल्ला, सानोतिनो घटनाले पनि विकराल रूप लिने। अब कस्टडीमा जाने बित्तिकै सडकमा प्रदर्शनले कस्टडीबाट छुटाउन सकिन्छ भन्ने सोचका कारणले पनि जुन हुलहरू देखिराखिएको छ। अब विधिको शासनमा त विधिले काम गर्छ भन्ने विश्वास त हुनु पर्ने, कन्फिडेन्स हुनु पर्ने नि त।
होइन, विधिले पनि निष्पक्ष काम गर्नु पर्यो भन्ने छ क्या। जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ नि, बाँसबारी छाला जुत्ता उद्योगको जमिन चाहिँ मिचेको उसमा केही समय अगाडि अरुण चौधरी, तपाईँलाई थाहा छ होइन, अरुण चौधरीजीले कति रोपनी जग्गा चाहिँ होइन हडपेर बस्नु भएको रहेछ।
अब हो, विधि तोड्ने को त? विधि तोड्ने को? थाहा छ, हटाएर बसेको थियो।
त्यसपछि एउटा न्यायाधीशले, न्यायपालिकाले के फैसला आदेश गर्यो भने यसको यो मुद्दाको चाहिँ 3 दिनभित्र सबै कुराहरू हेरफेर गरेर रिहा गर्नु, यस्तो खालको फैसला पनि हुन्छ फेरि होइन। त्यो फिर्ता गरिदिइसकेपछि जोग्यो, फेरि त्यो कुनै कारवाही नै भएन।
फैसला गर्ने व्यक्तिको विवेकमा नै भर पर्छ।
कुनै कुनै हकमा चाहिँ, कुनै व्यक्तिका हकमा चाहिँ हिरासत यात्रा तय हुन्छ भन्दाखेरि त यो काखा र पाखा भोकी।
अब काखा र पाखा होइन, अब के अरे अपराधको मात्रताले गम्भीरता कुरा हुनसक्छ, हल्का कुरा हुनसक्छ, ती कुराको कारणले होला भनेर हामी अहिले किन हामी उ नगरौँ, विश्वासमा नबसौँ भने हरेक कुरालाई हल्का तरिकाले लिनु पनि भएन। जबसम्म यसको परिणाम आउँदैन तबसम्म हामी पर्खाउने धैर्य त गरौँ न। तर एउटा चिज के हो त भन्दा अहिले मैले भनिसकेको छु कि हामीमा इम्प्युनिटी अथवा दण्डहीनता व्यापक छ। त्यसै कारणले अपराधीहरू अब विधायिकामा पुग्ने छन्। अपराधीहरूलाई छिपाउने, संरक्षण दिने त हाम्रा राजनीतिक दलहरूले गरेका छन् नि त। टिकट दिएर निर्वाचित गराएर ल्याउने यस्ता कर्तुत भएका मान्छेहरूलाई यो प्रिभिलेज गराउने, व्यापारीलाई विधायिका बनाउने, अरू आफ्ना कार्यकर्तालाई बनाउन सट्टा विधायिकामा ल्याएर बिचौलियाहरूलाई ल्याउने अनि डनहरूलाई ल्याउने देखिन्छ। कालो के अरे मनाङ्गे पनि त अहिले जेलमा गयो नि त भने मनाङ्गेलाई कतिचोटि के अरे मन्त्रीको अफर गरियो, मन्त्रीको प्रिभिलेजमा राखियो, उनले त भन्थे नि 3 करोड हो 2 करोड हो फलानाको ट्यागै ट्यारिफै लगाउँथे नि भने यो भनेको पराकाष्ठा होइन र दण्डहीनताको र हाम्रो कानुनी राज्यको कमजोरी होइन र त्यो कानुनी राज्यको कमजोरी र दण्डहीनताको पराकाष्ठको अहिलेको समाज र अहिलेको सरकार हामी त्यसबाट पीडित छौँ भन्ने कुरा यो नमुना हो।
एउटा कुरा चाहिँ अलिकति जनतालाई चाहिँ जनताका प्रश्न पनि उठाइदिनुपर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले आज के भनिरहेका छन् भने यो प्रतिवेदनले उल्लेख गरेको कुरा हामीले करिब 1100 पृष्ठको प्रतिवेदनका केही बुँदाहरू चाहिँ हामीले अध्ययन गरेका छौँ, जसमा चाहिँ के भनिएको छ भने जस्तो धनराज गुरुङजीको नाम बारम्बार आउँछ नि, रासोपाले त त्यो फोटै अगाडि राखेर चाहिँ प्रदर्शन गरिरहेछ होइन।
छ
त्यसपछि सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीकै नाम पनि र फोटो पनि उनीहरूले चाहिँ सार्वजनिक गर्दै आन्दोलन गरिरहेको एउटा कुरा छ।
छ,
करिब करिब 84 लाख रकम चाहिँ 3-4 महिना अगाडि ज्योति गुरुङका नाममा रहेको त्यो के अरे सहकारीको के भन्छ त्यो ऋणमा चाहिँ उहाँले चाहिँ बुझाएको त्यो देखिन्छ एउटा पाटो।
प्रमाण छ, प्रमाण छ,
अर्को चाहिँ यो के अरे हाम्रो मिनबहादुर गुरुङजीसँग त्यो 82 लाखको लिएको त छरपष्टै भयो नि त होइन, त्यो विभिन्न कालखण्डमा चेक काटेर कानुन मन्त्री हुँदा लिएको छरपष्ट देखियो, त्यो उता डाइभर्ट गरियो तिरियो भन्ने आयो।
छ।
ऋषिकेश पोखरेलजीको हकमा चाहिँ मलाई लाग्छ मोरङको धनपाल गाउँपालिकाको कता कुनै एउटा सहकारीमा चाहिँ उहाँकै के अरे श्रीमती होइन त्यहाँ सञ्चालक समितिमै कता हुँदाखेरि चाहिँ करिब करिब 12 साढे 12 करोडको विषय जुन बाहिर आयो, यो प्रसङ्गले चाहिँ उहाँहरू चाहिँ हिरासतमा बस्नु पर्दैन, उहाँहरूमाथि छानबिन हुनु पर्दैन भन्ने प्रश्न जायज हो कि होइन?
अब अत्यन्त जायज कुरा छ, तर यो होइन कि मलाई कर्तुत गरेको थियो, उसले पनि कर्तुत गरेको थियो, त्यसमा मलाई समाते त्यसलाई समातिनुपर्छ भन्ने कुराको जिकिर गर्ने कुरा, आग्रह गर्ने भन्दा पनि कानुनी राज्य हो भने उहाँ पनि कुनै बेलामा गृहमन्त्री हो, है। त्यस्ता कुराहरू भएको जिम्मेवार व्यक्तिले अलिकति हल्का फुल्का तरिकाले यस्ता कुरा गर्ने होइन र उहाँले त्यो नजिरलाई प्रमाणका साथ उहाँले अगाडि बढ्नुपर्छ। उहाँका कार्यकर्ताले यो सडकमा यी कुराहरू प्रदर्शन गर्नुभन्दा त्यस्ता व्यक्तिहरूलाई औँल्याउनु पर्ने भएको भए अलिक सामायिक हुन्थ्यो होला। तर हामी मात्रै किन कस्टडीको भागीदार हुने, फलाना नहुने भन्ने कुरा भनेको चाहिँ दण्डहीनताको कुरा हो यो। तर यो कुरोमा पक्ष यो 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 यो
होइन, आरोपी व्यक्तिहरू चाहिँ जानुपर्छ हिरासतमा भन्ने कुरा त जायज हो नि भने।
यो कुरोको परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने यदि उनीहरूलाई एक्जाम छुटकारा दिइन्छ भने त्यसको भागीदार सरकार दल हुन्छ, अहिलेको सरकार हुन्छ, त्यो सरकारलाई घाटा हो यो। यस्ता कुरालाई आँखा चिम्लेर एकतर्फी तरिकाले बायस अथवा निष्पक्ष तरिकाले गर्नुको सट्टा अलिक कता काहीँ एउटा हामी उनीहरूपार्टी प्रतिशोध गरियो भने जस्तो देखिन पर्छ।
तपाईँ ठ्याक्कै भन्नुहोस् है, तपाईँले कुन नजरले हेर्नु भएको छ? तपाईँले त घटनाक्रम त राम्रोसँग हेर्नु भएको छ नि, अध्ययन गर्नु भएको छ, ठ्याक्कै भन्नुहोस् है।
होइन, यो फितलो तरिकाको कार्यान्वयन गरिएको मैले पाएको छु होइन। कता काहीँलाई मात्रै अलिक सक्रिय तरिकाले गर्ने, अहिले कति काहीँलाई अलिक ढिलो गर्ने, अहिले गर्दाखेरि त आउँछ। एकैचोटि मैले अहिले जे बिन्ती गरिसकेन, एकैचोटि सबैलाई समातेर कार्यान्वयन गर्न त सकिँदैन, पालो त एकपछि दुईपछि क्युमा आउँछ है। तर गम्भीरताका कारणले गरिएको भने एउटा कुरा हामी त्यति विश्वास गर्न होइन भने त
यो गम्भीरताका साथ छानबिन भएको छ, यो निष्पक्ष छानबिन भएको छ।
अब विगत
सहकारीका पीडितले चाहिँ पैसा यसरी फिर्ता पाउँछन्?
अब यो पाउला जस्तो मलाई लाग्छ। किनभने तपाईँ पनि फसिनु भएको छ, म पनि फसिएको छु, ऊ पनि फसियो, सबै फसिएको देखिन्छ क्या त्यहाँ। किन मैले आफैले आजभन्दा 3 वर्ष अगाडि देखाएको थिएँ नि, लमजुङको कुनै सबभन्दा चलेको सहकारीको संस्थाको खातै छैन, व्यक्तिको नाममा खाता खाता रहेछन्।
हो।
यस्तो थियो। अनि मैले त्यतिखेरै गरेको छु, राष्ट्र ब्याङ्कले निगमन पनि गर्दो रहन्छ, नियन्त्रण पनि रहन्छ यो देशमा। अनि यो सहकारी अवस्था के होला भोलि भन्दाखेरि व्यक्तिको रूपबाट कसैले डिपोजिट गर्छ भने पैसा ल्याउँदै व्यक्तिको नाममा राख्ने हो भने त अराजकता त तैँले भएर भएको थियो। यो देशमा कानुनी राज्य रहेछ त, सम्बन्धित निकायले नजर दिएको रहेछ त, निगमन भइरहेको रहेछ, नियन्त्रण भइरहेको रहेछ त भन्ने कुरा त देखा पऱ्यो नि त अहिले।
तर जुन छानबिन समिति
त्यसो भने एकैचोटि ठुलो समस्या ओहिरिएर आएको छ कि
बन्यो, त्यसको त अर्थ के भन्ने चाहिँ एउटा प्रश्न उब्जियो। जस्तो छानबिन समितिले होइन, अब छानबिन समितिले एउटा दिन्छ प्रतिवेदन चाहिँ, तर कारबाही अर्कोतिर हुन्छ।
प्रतिशोधलाई बनाए जस्तो भयो।
जस्तो सहकारी ठगीको कुरा त छानबिन समितिले औँल्या होइन, सहकारी ठगी, कीर्ति जालसाजी, मलाई लाग्छ सम्पत्ति शुद्धिकरणदेखि लिएर धेरै मुद्दाहरू लगाएर चाहिँ आज हुँदैछ।
त्यो भित्र लहर तान्दा पहरो गुर्जिया भने जस्तो एउटा उखान जस्तै तरिकाले अन्य अन्य कुराहरूमा पनि त्यो फेरि त्यसको पहुँच अथवा स्कोप बढ्दै गयो कि। तर
सूर्यदर्शन सहकारीमा पूरक निवेदन परे आज हो र भने तपाईँलाई थाहा छैन त्यो पोखरामा होइन, वर्ष डेढ वर्षभन्दा अगाडि होइन, त्यति बेला चाहिँ रवि लामिछाने पक्राउ परेन, तर आज आएर चाहिँ अनकम्फर्टेबलको बेला चाहिँ कम्फर्टेबल हुन्जेलसम्म ठिक छ, अनकम्फर्टेबल जब भयो ऊ चाहिँ काम नलाग्ने भयो एकतिर भनौँ न है त, कसैले प्रतिशोध साध्नु पर्ने भयो, त्यसपछि हिरासत पठाए,
त्यही अनि खै सरकार कहाँ सुतेर बस्यो यसो। अनि यो हिजो साथी चाहिएको थियो, हिजो साथी चाहिएन, आज साथी चाहिएन, त्यही त हो नि होइन।
त्यो त देखियो नि त होइन।
उहाँ रवि लामिछाने सबैको लोकप्रिय थिए, मनाङ्गे पनि लोकप्रिय थिए, चाहिएको थियो, तर आज नचाहिएपछि हुने कुरा हो।
हो
त्यसो हुँदा यो कुरो ढुक्क हुँ कि तपाईँका दर्शकलाई मैले स्पष्ट भन्छु कि यसले राम्रो किसिमको निकासामा उहाँहरूले टुङ्ग्याउनुहुन्छ जस्तो त मलाई लाग्दै लाग्दैन।
होइन त, हो त्यही भएर प्रतिशोध कतै न कतै जोडियो नि।
एकै शब्दमा भन्छु, किनभने यो भित्र सबै छ। अनि प्रतिवेदनको पनि भाषा, विशेष गरी रासोपाको बारेको भाषा कस्तो छ भने उहाँले प्रत्यक्ष लिएको त देखिँदैन, तर उहाँले त्यो जिम्मेवारी पदमा बसेको कारणले उहाँलाई पनि अब सोधपुछमा राख्नुपर्छ भन्ने कुरा ठहर भएको छ भने यो त दुई जिउरे भाषा भएन र।
हो।
त्यसो हुँदा यस्ता तरिका किटाणुका साथ भन्न सक्नुपर्छ। त्यो त विधायिकाहरूको समितिको प्रतिवेदन भनेको त अर्कै चिज हो, नीति बनाउने तहको प्रतिवेदन नीति हो नि त त्यो त। यहाँ हाम्रा भएका मौजुदा ऐन कानुन अदालत संवैधानिक निकायहरूले काम नगरेर अनि अब न्यायपालिकाकै व्यक्तिहरूले खल्तीमा विकास हो पैसा लिएर हिँड्ने होइन, अनि सबै न्यायको क्षेत्रको नि जिम्मेवार ठेक्का लिएर हिँड्ने हो भने त देश कहिले माथि जाने, कानुन राज्य कहिले हुन्छ, सुशासन कहिले हुन्छ?
तर राजनीतिक रूपमा कार्यपालिकाको छायामा कतै न कतै न्यायपालिका परिरहेको हो, त्यो देखाउ दृश्य
बेसकेरी किन होइन भन्दा न्यायपालिकालाई फैसला गर्छ, ए केटाकेटी न्यायाधीशहरूले गरेको फैसला भनेर भन्ने चलन छैन र, नसुनेको कुरा हुन्छ।
प्रभावित हुँदैछ होइन।
अर्को कुरो न्याय के अरे व्यवस्थापिका मौजुदा छँदैछ, सदन चलिरहेछ, अनि सदनलाई बन्द गरेर अनि त्यहाँबाट अध्यादेश ल्याउने के यो हाबी भएको होइन र? कार्यपालिका हाबी भएको हो कि होइन? शक्ति पृथकीकरण सिद्धान्त अनुसार आफ्नो ठाउँमा आफ्नो कार्यक्षेत्रमा आफ्नो अधिकार क्षेत्र जुरिस्डिक्सनभित्र फ्रिली काम गर्ने कुरो भइरहेको छ र छैन नि।
त्यसै कारणले संविधान मिच्ने, ऐन कानुन त उनका हातको कुरा भयो र कानुन आफूलाई सुविधा अनुसार बनाउने कि अप्ठ्यारो पर्यो भने छोड्ने, अप्ठ्यारो पऱ्यो भने कानुन बनाएर अनि अगाडि जाने, यस्तो तरिकाको बेमौसमी तरिकाले अथवा जुन आफ्नो सुविधा अनुसारको चल्ने तरिकाको देखिँदाखेरि कानुनी राज्यको सुशासनको अभाव भयो भनिराखेको छु मैले। सुशासन जुन इन्ग्रेडियन्ट्सहरू तत्त्वहरू हुन्छन् नि, मूल्य मान्यताहरू हुन्छन्, त्यसका विधि विधान हुन्छ, तिनलाई पुरै नजरअन्दाज गरेर अगाडि सरकार रहिरहेको कारणले यस्ता चिजहरू देखा पर्नु कुनै आश्चर्य कुरो होइन कि।
तर एउटा अमरेश कुमार सिंह हिजोका के अरे कङ्ग्रेसका नेता, अहिलेका चाहिँ स्वतन्त्र उम्मेदवार, उहाँको चाहिँ तपाईँले सुन्नुभयो होला, यो रवि लामिछानेको सहकारी घोटाला करोडौँ भन्दा पनि कङ्ग्रेस एमालेका चाहिँ 10 10.5 लाख भोट चाहिँ रवि लामिछानेले खाँदाखेरिको प्रतिशोध हो भनेका छन् क्या सांसदले चाहिँ।
अमरेश अहिले स्वतन्त्र सांसद सुनेको छु। ए त्यसलाई त प्रतिशोध भने त्यो आफ्नो काम गर्ने ढङ्ग नभए पनि प्रतिशोधको रूपबाट लग्यो भने उहाँले भन्नु पनि आवश्यक थिएन। उहाँले अहिले रासपाले पनि त एउटा किसिमको क्यास त गरेको हो नि त, नो not again उहाँको मोटो थियो होइन, अथवा campaign थियो।
10.5 लाख भोट खाइदियो रे के कङ्ग्रेस एमालेको रासोपाले चाहिँ, नयाँ पार्टीले के। हो, नो not अगेन हो।
अर्को चिज उहाँहरूले जुन तरिकाले काङ्ग्रेस र एमाले सर्भिस डेलिभरीमा गर्न नसकेको कामको फाइदा उठाएको त हो नि, फाइदा जरुर उठाउँछ। मेरो कमजोरी छ भने म आफै प्रकृति कानुनबाट पनि पीडित हुन जान्छु। जस्तै बाह्र गरेको बाढी पहिरोले काठमाडौँमा कुन किसिमको तहल्का मचायो भन्ने कुरो देखियो नि त, प्रकृतिले नै 20 मिटरलाई मिचेर आयो त भने यस्ता कुराहरूले गर्दाखेरि हामी केमा हुँदैन, कानुनी राज्यभन्दा बाहिर गएको कुरा पनि हुन्।
हो हो।
र प्रतिशोध भनेको अथवा पपुलारिटी आयो, किनभने उहाँको होइन उहाँले खायो नि।
10.5 लाख भोट त खाएकै हो नि रासोपाले होइन, एमाले कङ्ग्रेसका।
अर्को कुरो यो पनि नबिर्सौँ कि रवि लामिछाने ठिक छ, पपुलरली दुईचोटि निर्वाचित हो चितवनको सेम कन्स्टिट्युन्सीबाट, त्यो बधाई छ उहाँलाई।
हो
तर यो त उहाँ त कानुनको दृष्टिमा त अभियुक्त साबित भएकै हो नि त, ढाँटेको त हो नि त।
हो,
नागरिकताको केसमा ढाँटेर उहाँको उप प्रधानमन्त्री, गृहमन्त्री, सांसद पद खारेज भएको भनेको त यो अहिले सबै यही राज्यले दिएको यही कानुन निकायले पनिस गरे होइन र।
यही राज्यले सफाइ दिया होइन र भने। तपाईँलाई म एउटा दृष्टान्त पेश गर्छु, कस्तो भने जस्तो हिजो त्यही केपी शर्मा ओलीले रविजीको त कतै संलग्नता देखेन भनेर चाहिँ पार्लियामेन्टमा बोलेको कुरा होइन, हामीसँगै छ नि होइन, त्यो रेकर्ड नै छ।
बेस के बोल्नुभयो त्यो
अनि राज्य व्यवस्था तथा सुशासन समितिमा बालबाल आइजिपीले उहाँको त खासै प्रमाण त्यस्तो तथ्य देखिएन पोखराको सूर्यदर्शनमा भन्ने बोलेको कुरा हामीसँग रेकर्डै छ।
छ
महान्यायाधिवक्ता कार्यालयले कुन तरिकाले दियो आफ्नो ठाउँमा छ, क्लिन चिट होइन, हामीसँगै छ।
म त चलाइराख्न पर्ने पनि भन्छ उसले।
प्रचण्ड त पटक पटक भन्नुहुन्छ होइन, रवि लामिछानेको त मुद्दै रहेनछ, त्यो खालि त्यो कन्ट्रोभर्सी ल्याउनु खोज्या। यिनै व्यक्तिहरूले जो अहिले राज्यका प्रशासक छन् यिनीहरूले त्यही कुरा भन्ने, फेरि त्यही व्यक्तिलाई त्यसै कसुरमा लगेर थुन्ने, अनि जनताले कसरी पत्याउने?
आफूलाई सुविधा अनुसार प्रयोग गर्ने के रासपाका रवि लामिछानेले उहाँले राजनीति बुझ्नु भएको छैन।
यो कुरा त जनताले बुझेका छन् नि।
रवि लामिछानेको राजनीति केटाकेटी लामिछाने के अरे केटाकेटी राजनीति हो, परिपक्व राजनीति होइन। किनभने उहाँसित एजेन्डा पनि छैन, सिद्धान्त पनि छैन, दर्शन पनि छैन, म बारम्बार भन्छु। त्यसै तर उहाँले एउटा भलपानी छोपाइबाट उहाँ हिरो बन्नुभएको हो। यो अ हिरो बाई चान्स होइन, a hero by weakness and the gaps of the space gap भएको कारण, भ्याकुम भएको कारणले उहाँ आएको हो। त्यो एउटा कुरो छँदैछ। तर एउटा चिज त बिर्सन हुँदैन कि कानुनी राज्यलाई उपहास गर्ने तरिकाले उहाँले ढाँट्दै हिँडेको कुरो त प्रष्ट हो नि त। नागरिकताको केसमा के के केसमा ढाँट्दै हिँडेको त साबित भएको कुरो त छ नि। तर दलहरूले रवि लामिछानेले के गरेका छन् भने आफ्नो सुविधा अनुसार प्रयोग गर्न चाहिरहेका छन्। जस्तै यो प्रतिवेदनको भाषा दुईवटा शब्दले पनि म के भन्छु भने कुनै बेलामा यता तान्ने बल्छीमा माछो यता आउने, अलि छोडिदिएँ बल्छीको धागो छोडिदिएँ अलिक परसम्म खेलोस् भन्ने तरिकाले भन्या जस्तो किसिमको प्रतिवेदनको भाषा बुझिन्छ के। त्यसो हुँदा यसको निकास मैले भनिरहेको छु कहीँ पनि पुग्दैन। अन्ततबाट is vicious circle, कतै निकासै छैन यो समस्याको। किनभने मैले तपाईँको कुरा कोट्याइराखेको छु भने तपाईँलाई साबित गराएँ भने भोलि मेरो कर्तव्य पनि तपाईँले गराउनुहुन्छ भन्ने ढुक्क छ। हामी दुईवटा दुवै के अरे सर्प, भ्याकुतो र बिच्छी तिनै प्राणी एक ठाउँमा राख्नुहोस्, डोकोले थुनेर अथवा कुनै ठाउँमा जम्मा गरेर राख्नु, एक्लै अर्कोलाई छुनेवाला छैन। त्यसो हुँदा सहकारीको पनि टुङ्गो लाग्नेवाला छैन।
जस्तो अब यो पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ र कतिपयले के भन्छन् भने नयाँ आएका दलहरू अघिकोलाई निरन्तरता दिने हो भने 10.5 लाख भोट एमाले र कङ्ग्रेसका खायो रासोपाले भन्दै गर्दाखेरि नयाँप्रति र नयाँ आएकाहरूबाट चाहिँ उनीहरू अलिकति सशङ्कित, आतङ्कित, अलिक डराएको होइन, भोलि चाहिँ हाम्रो सबै विरासतै गुम्छ कि भन्ने खालको डर चाहिँ हो कङ्ग्रेस एमालेको मनमा, त्यो छ होइन, डराइरहेछन् होइन।
हो छ।
किन उहाँहरूले गरेको क्रियाकलापमा त जनता र भोटर्स त सन्तुष्ट त छैन, गुनासो त व्यापक छ।
तर त्यो कतिखेर साकार हुन्छ ठ्याक्कै भनेपछि?
प्रधानमन्त्रीको उपस्थिति हुने कार्यक्रममा समेत उहाँको विरुद्धमा नाराबाजी पनि हुन थाल्यो, त्यसमा थियो भनेको अनि
हो, अमेरिकामा अस्ति देख्नु होइन, कार्यक्रमै स्थगित भयो। चाइनामा एउटा प्रतिनिधिमण्डल नै पठाउने सुरुमा भनेको छन्, त्यो चेक जाँचकै लागि होला त्यो पनि होइन।
त्यो त प्रश्न छ। यो डिटेलमा किन जाऊँ र, त्यसमा डरै हो।
कम्बोडियामा पनि एउटा तयारी नै छ अरे, अगाडि नै पठाउने, जानुभन्दा अगाडि, भ्रमण जानुभन्दा अगाडि के छ त्यहाँको माहौल, सिचुएसन। यो यति वितृष्णा चाहिँ किन आयो डलरप्रति? कुनै बेला हाई भएकै यिनै पात्र होइनन् अहिलेका प्रधानमन्त्री।
सरकारले गर्न सक्ने अवस्थामा नै सरकारले सही काम गरेन, यो व्यवस्थाको अथवा यो प्रणाली राम्ररी बुझेन र उहाँहरूले अहिले हिजो त सरकार धौधौ आज ढल्छ कि भोलि ढल्छ कि एउटा किसिमको भ्याकुताको धार्ने जस्तो अवस्था थियो। अहिले त अब अस्वाभाविक तरिकाको प्रमुख सबभन्दा सर्वभन्दा ठुलो दल र प्रतिपक्ष बन्ने अर्को दलको सरकारै छ। यो त विश्वमै नभएको एउटा अनुकरणीय छ अथवा अस्वाभाविक भने मैले भने यस्तो अवस्थामा झन् 2/3 मेजोरिटी भएर पनि एक्सन लिएर अगाडि बढ्न सकेको पनि छैन। आज 4 महिना बितिसक्दा पनि जनताले मूल्याङ्कन गर्दा सरकारको पर्फर्मेन्सलाई हेर्दाखेरि अब 70% हाम्रा उद्देश्यहरू पुरा भयो त भन्ने छैन। हामीले सुनिन्थ्यो संविधान संशोधन हुँदै जाँदैछ भने सुशासन पनि प्राप्त हुँदै जानेछ भनेका, अझ अब स्थायित्वको कुरा पनि गरेकै सुनिन्थ्यो, तर अहिलेसम्म ती कुराहरूको छलक कहीँ देखिएको छैन।
Morning show of the day भनेको बिहानीले झल्काउँछ दिउँसोको होइन।
त्यसमा सहकार्य अथवा सहवास र सबै दलहरूलाई समेटेर सहभागी गराएर लैजाने कुराको कुनै स्किम पनि बाहिर आएको छ, पब्लिक आएको छैन भनेपछि सरकार यही तरिकाले आफ्नो कार्यकालले 1.5 वर्ष 2 वर्ष गुजारे फेरि अर्कोलाई हेर्न गर्दै जाने भने त कसैको बापति हो र यो कसै बाउको बाबुआमाको यो भने बाबुआमाले दिएको पैतृक सम्पत्ति बाँडफाँड गरे जस्तो भयो होइन त।
जति पनि आएका यी काण्डहरू छन् यिनीहरूलाई चाहिँ दबाउने खालको पनि हो यो समीकरण भन्छन्।
जनताले त त्यसरी दिएको होइन, काङ्ग्रेसको आइडेन्टिटीलाई दिएको, एमालेको आइडेन्टिटीलाई दियो, राजसभाको आइडेन्टिटीलाई, माओवादीलाई आइडेन्टिटी भनेर छुट्टा छुट्टै मूल्याङ्कन गरेर त तुलोमा जोखेर दिएको म्यान्डेट हो नि त यो। भने यस्तो अवस्थामा नै काम गर्न नसक्दा कहिले गर्ने हो त मित्र?
माथि आयो भने त जो पनि मिल्दा रहेछन् होइन।
चाहियो के त उहाँले सोधिदिनु भनिदिनु पऱ्यो जनतालाई, उहाँलाई जनताले नदिएको होइन।
जनताको मतको पनि अवमूल्यन भएन र यो।
अब मूल्याङ्कन होइन कि अब यो कुठाराघातै हो भन्छ, बरु प्रतिशोध त नभन्नु कुठाराघात हो यो। जनताले जुन अपेक्षा गरेको चिज हो,
माथि आउँदा त जतिखेर जस्तो सुकै अवस्थामा पनि मिल्दा रहेछ नि त त्यसो भए त।
उहाँहरूको कामलाई सही जज गरेर मूल्याङ्कन गरेर दिएको जनमत हो। जनमतको कदर भएको जस्तो मलाई लागेको छैन। किन डराउने? जनतासित डराउँ, दलसित दलहरू नडराउँ भन्छु कि जहिले पनि मैले, किनभने दल भनेको त कार्यक्रमको सम्पादनको आधारबाट जनताले जज गर्ने हो नि त। खै त काममा आएको
असार 31 गते क्याबिनेट विस्तार भयो, 17 गते चपली हाइटमा चाहिँ सल्लाह भयो होइन।
4 महिना भइसक्यो।
4 महिना हुन थालिसक्यो। 4 महिनासम्म के देख्नुभयो यसको अलिकति भनौँ न त्यो
अब यसको मूल्याङ्कन गर्ने हो भने प्रष्ट रूपबाट केही देखिए जस्तो त लाग्दैन।
मूल्याङ्कन गर्दा?
अब उहाँहरूले कम्फोर्टेबल तरिकाले सरकार सञ्चालन गर्ने अवसर पाउनु भएको छ, संवैधानिक निकायहरूमा नियुक्ति गर्न पाइराख्नु भएको छ, त्यही हो अंशबण्ड यो तरिकाले अगाडि गइरहेको भइराखेको छ।
त्यसो हो भने त यो नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, बाँसबारी, यति ओम्नी विभिन्न काण्डहरूलाई चाहिँ
अनि किन यति शिथिल भयो त नि? होइन, त्यो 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 न्यायपालिकाभित्रको सम्पादन गरिसकेको कुरा हामी नकोट्याउँ। त्यसमा न्यायपालिकामा ढिला सुस्ती हुनु भनेको बरु सरकारले सचेत गराउने ध्यान आकर्षण गराए भए हुन्थ्यो भन्छु म, किनभने त्यो आफ्नो क्षेत्र अधिकारको कुरो उसले गर्ने आफ्नो ठाउँमा छ। तर सरकारले गर्ने कार्यमा हामी मूल्याङ्कन गर्न बहस गरौँ न बरु भने सरकारले अगाडि लिनुपर्ने क्रियाकलापहरू के के हुन् त? अहिले जुन भएको हाम्रो 10 वर्ष भइसक्यो नि, हामीले यो सङ्घीय लोकतान्त्रिक पद्धति गणतन्त्र कार्यान्वयन गरेको भने यसपछि आइसकेपछि हामीलाई अहिले विकृत विसङ्गति अनि कमी कमजोर कहाँ रह्यो भनेर पुनरावलोकन गर्ने बेलामा उहाँहरूले नै अहिलेको गठबन्धनलाई जस्टिफाई गर्नले भन्नुभएको छ नि, संविधान संशोधन गर्ने, सुशासन जनतालाई प्रदान गर्ने होइन, अनि त्यसमा स्थायित्व गर्ने, विकासलाई यो तरिकाले लैजाने ऊ तरिकाले लैजाने, अहिले अब पुँजीगत खर्चलाई कसरी लैजाने भन्ने कुरा खोइ कहाँ छ त? अहिले अर्थ मन्त्रालय पनि खुसी छैन नि अहिले।
अन्त प्रतिपक्षी बिनाको सरकार छ नि त, प्रतिपक्षी बिनाकै जस्तो त छ नि सरकारमा होइन, प्रतिपक्षी बलियो छैन आज।
बिल्कुल यो देशमा प्रतिपक्ष साँच्चै छैन। एकछिनलाई प्रतिपक्ष सत्ता बाहिर भएर को विमुख भएर वञ्चित भएर मात्रै प्रतिपक्ष भन्ने हो, तर यी सबै सत्ता पक्ष हुन्, प्रतिपक्ष छैन।
हो हो हो, स्थायी प्रतिपक्षी छैन। मौका पाउन साथ गइहाल्ने।
यिनीहरू प्रतिपक्ष 5 वर्ष धैर्य गर्ने कुनै प्रतिपक्ष छ? देखाउनुहोस् त मलाई। अनि के को प्रतिपक्ष त? 5 वर्ष हामीलाई जनताले दिएको 5 वर्षसम्म प्रतिपक्षको हैसियत दिएको हो भने न बस
त्यो प्रेम सुवालजी देख्नु भएको छ एउटा, प्रेम सुवालजी देख्नु भएको छ होइन एकजना।
मान्ने सधैँका प्रतिपक्षी।
प्रेम सुवाल उहाँहरूले के गर्नुपर्छ भने हामीलाई प्रतिपक्ष बस भने जनताले पठायो, न रवि लामिछानेले प्रतिपक्ष स्वीकार्नुभयो, न राप्रपाले पनि स्वीकार्यो। उहाँहरूले उप प्रधानमन्त्री पाउने बित्तिकै सरकारमा फदाल्नुपर्छ भन्ने थियो।
जनमोर्चाले पनि कहाँ स्वीकारेर उपप्रधान चित्रबहादुर केसीजी पनि त जानुभयो।
अनि धेरै कुरा गर्ने, अनि त्यही त मैले भन्दैछु, सबै तय
मात्र एकजना प्रेम सुवाल चाहिँ सधैँका प्रतिपक्षी देखिनु भएको छ अहिलेसम्म।
बस एउटा मात्रै हो। उहाँको जिल्लामा उहाँको नगरपालिकामा राम्रो छ है, सुशासन पनि मैले देख्दछु, विकास निर्माण क्षेत्रमा पुँजीगत खर्च पनि राम्रै भएको छ, यहीँ नजिकै छैन काठमाडौँभित्र। त्यसपछि बालेन शाहको त बालेन शाहले त एउटा पालिकाभित्रको भोट काटेको छैन, उनले पनि भोलि दल दर्ता गर्दै आयो भने त यी दल त त्रसित हुनुपर्ने त। एउटा रवि लामिछाने त ठाकठुक गरेर राष्ट्रिय ठगको रूपबाट भए पनि ढाँटढुँड गर्दा उहाँ तर्सिया छन् भने बालेन शाहको काम त सबैले देखिया छ नि, त्यहाँबाट तर्सिएर कहिलेकाहीँ त्यता पनि यसो चुचो यसो ट्याक्टर टुक्रो गरेको त अहिले सरकारले गरेको बुझिन्छ नि होइन?
हो।
अब देखिएको छैन र?
अहिलेको यसको विकल्प चाहिँ जस्तो बालेन शाह नै दल मात्रै दर्ता गरेर आएर पनि पार लाग्ला जस्तो लाग्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै एक्लै सिङ्गल जाँदा पनि पार लाग्दैन होइन।
लाग्दैन।
यो विरासतलाई तोड्नका निम्ति त जो नयाँ भनिएका छन् उनीहरू एक ठाउँमा जम्मा हुनुपर्ने त होला नि त होइन?
त्यो जम्मा हुने कडी के त?
सम्भावना छ त्यो।
त्यो सबै फुलहरू थुप्रा होलान् तपाईँको विचारमा, तर फुललाई मालामा परिणत गर्ने भनेर सियो र धागो चाहिन्छ नि त।
हो
सियो र धागो भनेको विधि विधानलाई पहिला हामीले दर्शनको रूपबाट हेर्ने, सिद्धान्त रूपबाट हेर्ने, एजेन्डाको रूपबाट हेर्ने, अनि कार्यक्रमको रूपबाट हेर्ने, अनि जनतालाई आश्वस्त गर्ने किसिमका विकास निर्माण क्षेत्रमा सरकार त्यहाँको पहुँच हुने, सिंहदरबार अधिकार वडा वडा तहमा जाने किसिमको मेकानिजम खै त, त्यो परिकल्पना गरेर खाका खोइ त, कुन दलको छ त्यो तय गर्न त धेरै गाह्रो छ नि, सिद्धान्तले गर्ने हो नि त, विधिले गर्ने होला नि त।
हो हो।
त्यो कड खोइ त। यहीँ दुईवटा दलको बिचमा त सहकार्य गर्ने साझा एजेन्डा देखिएन।
यो कहिलेसम्म जान्छ यस्तै यो यही तरिकाले चल्छ?
अब 84 हो, 84 अब यस 84मा गएपछि होइन, 84मा गएपछि बल्ल फिज आउँछ।
यो जान्छ, यो जान्छ, यो टिकेर जान्छन् यिनीहरू? अरू विकल्प त देखिन। प्रचण्डले अस्ति म भन्दै हुनुहुन्थ्यो अब यसपछिको मै हो प्रधानमन्त्री।
मै पार्नु भएको छ, मै पार्दाखेरि पहिला दही तिन्दा त पहिला फिज आउँछ, यति बिग्रियो के अरे भनेपछि कि पानी तताउनु पर्ला अथवा केही गर्नु पर्ला होइन। अनि त्यसपछि गरिसके एकछिनपछि बल्ल नौनी लाग्छ कि, त्यसमा 84 भनेको फिज आउने एउटा समय।
अनि 84सम्म यो टेकिन्छ होइन, जान्छ होइन यो गठबन्धन यस्तै यस्तै जान्छ, अस्थिर तरिकाले जान्छ।
यस्तै तरिकाले जान्छ, यस्तै तरिकाले। अहिले अब अस्थिरता सुरु, अब भारततिर कतातिर के के गर्दै आएर फेरि प्रचण्डजीले प्रभुको अर्कै भाषा बोल्न थालिसकेका छन्।
त्यही त the Hindu टाइम्समा चाहिँ प्रचण्डको एउटा अन्तर्वार्ता आयो, त्यसमा चाहिँ एमाले आपत्ति जनाएको छ। यो कूटनीतिका लागि, सार्वभौमिकताका लागि, यो मुलुकका लागि चाहिँ उहाँले दिएको स्पिच चाहिँ कुठाराघातै हो कि के हो?
अब
त्यो स्वाभाविक हो, त्यो व्यक्त मात्रै भएको हो, त्यो चाहिँ अनसिनमा भइरहन्थ्यो, व्यक्त मात्रै भएको त।
यो प्रभुको बारेमा नबोलिदिए भए हुन्थ्यो भन्छु म त। किन प्रभुले नै सत्ता दिन्छ यिनीहरूलाई, प्रभुले सत्ताबाट बाहिर निकालेर राख्छ, हो कि होइन? अब प्रत्येक दलमा बुद्धिजीवीहरूको एउटा कुटिया छ नि त।
हो।
नेपाली काङ्ग्रेसभित्र एउटा कुटिया छ, एमालेभित्र एउटा बुद्धिजीवी भन्ने छ, अर्को माओवादी केन्द्रमा छ। यी कुटीहरूले के काम गरेका छन् यो देशमा बताइदिनुहोस् मलाई। बुद्धिजीवीहरू सल्लाह लिन्छन्, यो देशमा बुद्धिजीवी छन्, राज्य चल्ने बुद्धिजीवीहरू छन्। एकजना व्यक्तिले चाहेमा प्रधानमन्त्री फेरिदिन्छ, त्यो हो बुद्धिजीवी। अब त्यो कहाँबाट रहेछ? चमत्कार होइन यो रिमोट कहाँ रहेछ त भने
अस्ति कङ्ग्रेसकै सभापतिले भन्नुभयो त यो रामेश्वर थापाजीले चाहिँ यो गठबन्धन बनाउनका निम्ति निकै ठुलो महत्त्वपूर्ण योगदान छ उहाँको भनेर मुखनेरै भने होइन र भने होइन।
नामै खोल्नुभयो तपाईँले, नामै खोल्नुभयो, अरू पनि होला नि।
एकजना सञ्चार माध्यममा काम गर्ने यो त्यसको मालिकले चाहिँ सत्ता गठबन्धन फेर्दो रहेछ त यो देशमा त।
कहिले टेकुबाट घोषणा गरिदिनु भयो, कहिले नारायण
प्रचण्डले एकचोटि कतारे यो भारतीय मूलका कुन एकजनाले चाहिँ बडो ठुलो प्रोसेस गर्नुभएको थियो मलाई प्रधानमन्त्री बनाउन होइन।
भन्नुभयो, मलाई के अरे मलाई ऋणी बनाउनु भएको छ भन्नुभयो उहाँले, होइन?
हो, यसरी बन्दो रहेछ नि त सत्ता त सरकार त होइन, जनताले त बुझे अहिले।
त्यो योगदान गर्ने भने यहाँभित्र चलेको छ। यिनले मुथेङ्गर गर्छन्, यिनीहरूले बिगार्छन् होइन, हिलो छ्याप गर्छ, अनि त्यसलाई चाहिँ थामथुम गर्न आउने चाहिँ बाहिरबाटै आउँछ। 7 सालमा आयो, 15-16 सालमा सम्भव देखिएन होइन, त्यसपछि 36 सालमा आउन खोजिएको थियो पाकिस्तानी केसले, त्यसपछि अब 46 सालमा त बाहिरबाट प्रेसर भएर आएकै हो, र 62-63मा पनि बाहिरबाट डिजाइन भएर आएको चिज हो, त्यो नयाँ चिज छ र।
प्रचण्डले त्यो बोल्नु र ओलीको चीन यात्रा तय हुनुले चाहिँ के अप्ठ्यारो गाह्रो पार्ला र हाम्रो देशका लागि?
अब राजकीय यात्रा गर्नु भनेको कुनै देशको कुनै नौलो कुरो होइन, यो रेगुलर कार्यक्रम हो। अब त्यो गरेको प्रसङ्गमा अलिकति हिरो बनिन्छ भनेर प्रचण्डजीले पनि फेरि भारततिर यसो प्रभुलाई खुसी पार्ने भाषा बोलिदिनु त्यो अर्को आश्चर्य कुरै होइन त्यो फेरि, किन प्रभुले दिएछ उहाँलाई प्रभुले हटायो भन्नुहुन्छ, बाहिर ल्याउनु भयो, अलि आत्तिनु भयो।
अनसिनमा यी कुरा भइ नै रहन्थे, उहाँले चाहिँ बाहिरै ल्याइदिनु भयो होइन।
अलि अलि पाकेपछि, बेल पाकेपछि काग करावा हुन्थ्यो, बेल नपाक्दै कराइदिनु भयो कि, त्यही हो।
अलिक इमोसनल हुनुहुन्छ उहाँ चाहिँ, व्यक्त गरिहाल्नुहुन्छ, मनमा राख्न सक्नुहुन्न धेरै कुरा।
होइन, यो सत्तामा वञ्चित भइसकेपछि यो सत्ताको लोलुप खाएको, भदौ राप्लो मकै खाएको भैँसीले किन त्यो टट्टु सुकेको घाँस खान्छ र? त्यस्तै जस्तो त हो नि, जहिले पनि त्यही राप्लो खोज्छ कि। यहाँ सत्ता भनेपछि सकियो
हानथाप हुन्छ होइन सत्तामा जानलाई नेपालमा चाहिँ।
बस, यसको लागि लच्छाचुणी हो।
सत्तामा त बरु जान नपरोस् भन्छन् नि राम्रो विकसित देशका मान्छेहरू त, काम चाहिँ पपुलारिटी होइन
सत्तामा किन यत्र कार्यकर्ता, यत्र मन्त्रीहरू, यत्र सहकर्मीहरू अहिले कर्तुतमा पर्नु भनेको, एउटा अदालतको कठघरामा उभिन जानु पुग्नु भनेको लज्जास्पद होइन।
हो।
आज 110 सिटसम्म पार्टीको सिट दुरुपयोग हुनुको पछाडि लज्जास्पद होइन। परिवारतन्त्र चलाउन खोजिएको होइन।
तर राजनीति त कस्तो हुनुपर्थ्यो, मैले एउटा हिन्दी फिल्म हेर्दै थिएँ।
एउटा शाहको परिवारतन्त्रलाई तोडेर फालेर फेरि आज यिनीहरूको परिवारतन्त्र चलाउन खोजिएको नियत देखिँदैन। इभिडेन्स छ नि त सबैका।
अन्तमा म कुनै एउटा हिन्दी चलचित्र मैले हेर्दै थिएँ, यो इन्टरभ्यूभन्दा अगाडि एउटा क्लिप्स हेरेँ मैले, जस्तो जहाँ चाहिँ सत्तामा जानका निम्ति चाहिँ ती नेताले नैनास्ती गर्दै थिए क्या। हुन त अब त्यो चाहिँ एउटा काल्पनिक हो होइन, तर सत्तामा जाँदाखेरि मैले डेलिभरी दिन नसकुला र मेरो पपुलारिटी झन् चाहिँ होइन त्यो गुम्ला भन्ने उनलाई त्रास थियो क्या, डर थियो होइन, सचेत थियो अगाडि नै।
सचेत
तर अगाडि यहाँ चाहिँ कसरी जान सकिन्छ भनेर लुछाचुडी हुन्छ भन्दा यो राजनीतिक संस्कार चाहिँ भएन होइन।
जेसुकै होस्, जेसुकै होस्, किन त्यहीँ जानै पर्छ। जेसुकै होस्, प्लस माइनस, फाइदा बेफाइदा ड्याम्प केयर, बट त्यहाँ जसरी जाने।
पछि देखा जाएगा।
किन यत्र कार्यकर्ता थामथुम गर्ने, त्यो खडकुडो, ताउलो अथवा डाँडो पनि सबै पाइन्छ क्या त्यहाँ, अनि बाँड्नको लागि हुन्छ। किन अर्थ मन्त्रालय ताकिन्छ, किन गृह मन्त्रालय ताकिन्छ, यही त हो नि फाइदा।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।